साथीहरू नमस्कार, कृषि_सन्देश युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब अहिलेको समय भनेको चाहिँ आँप खाने समय भइसकेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब हामीले आँप खाँदाखेरि चाहिँ कस्तो खालको आँप खाने भन्ने बारेमा चाहिँ म तपाईलाई केही जानकारी गराउन चाहन्छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ, आँपलाई चाहिँ कृत्रिम रूपले पकाउन क्याल्सियम, कार्बन डाइअक्साइड जस्ता रासायनिक यौगिक पदार्थहरू चाहिँ राखिएको हुन्छ। उक्त रसायनलाई फलफुलहरूमा चाहिँ प्रयोग गर्नको लागि चाहिँ प्रतिबन्ध लगाइएको छ। तर बजारमा यस्ता खालका आँपहरू चाहिँ यसरी रसायन प्रयोग गरेर पकाइएका आँपहरू चाहिँ आजभोलि प्रशस्तै देख्न सकिन्छ। अब त्यस्तो आँप खानु हुँदैन, किनभनेदेखि त्यसमा चाहिँ अब क्याल्सियम कार्बन डाइले चाहिँ मधुमेह र क्यान्सरको जोखिमलाई एकदमै धेरै बढाउँछ। त्यस्तै गरी विज्ञका अनुसार उक्त रसायनले स्नायु प्रणालीदेखि श्वास प्रश्वास प्रणालीसम्म चाहिँ असर पुर्याउँछ। त्यस्तै गरी एथिलिन प्रयोग गरिएको आँपले चाहिँ स्वास्थ्यमा खासै असर नगर्ने, तर त्यहाँ चाहिँ धुवाको भट्टीमा राखिएको आँपले चाहिँ कम असर गर्ने कुराहरू चाहिँ विज्ञहरूले बताएका छन्। अब हामीले चाहिँ घरमै पाकेको आँपहरूलाई चाहिँ खान सकिन्छ। त्यस्तै गरी आँप खाँदा चाहिँ धेरै कुराहरूमा ध्यान दिनुपर्छ, जस्तै भेट्नो काटेर आँपलाई चाहिँ 24 घन्टामा पानीमा राख्नुपर्छ। त्यसपछि चाहिँ खाँदाखेरि रसायनको असर कम हुन्छ। त्यस्तै गरी उपलब्ध भएसम्म चाहिँ क्लोरिन पानीमा चाहिँ मिसाउने अथवा नुन पानीमा राखेर पनि आँपलाई चाहिँ खान सकिन्छ। त्यस्तै गरी कृत्रिम रूपमा पकाइएको आँपको बोक्रा चाहिँ फाल्नुपर्छ र बोक्रा फालेर मात्रै हामीले चाहिँ आँपको प्रयोग गर्न सक्छौँ, आँप खान सक्छौँ। अब चाहिँ आँप खाने सिजन पनि सुरु भइसकेको छ। यस्ता कुराहरूमा चाहिँ तपाईँले ध्यान दिनु एकदमै राम्रो मानिन्छ। विज्ञहरूले पनि विभिन्न प्रकारका सुझावहरू दिएका छन्। विज्ञहरू प्राकृतिक रूपमा चाहिँ पाकेका आँपहरू खानु नै सबैभन्दा उत्तम उपाय हो भन्ने कुरा चाहिँ बताउने गरेका छन्। त्यसरी हामीले चाहिँ प्राकृतिक रूपमा बोटमा पाकेका आँपहरू खानु चाहिँ एकदमै धेरै राम्रो मानिन्छ। सकेसम्म हामीले बोटमा पाकेका आँपहरू खानुपर्ने हुन्छ। नेपालमा चाहिँ चाँडै फल्ने आँपका प्रजातिहरू प्राकृतिक ढङ्गले जेठ अन्तिमतिर मात्रै पाक्ने विज्ञहरूले बताएका छन्। र जानकारहरूका अनुसार आँप फुलेपछि पाक्न साधारणतया 3 देखि 5 महिनासम्म लाग्छ र यसरी पाकेको आँपहरू खानु चाहिँ एकदमै धेरै राम्रो मानिन्छ। बजारमा चाहिँ यसरी प्रशस्त मात्रामा चाहिँ पाकेको आँपहरू चाहिँ अहिले आइसकेको छ। यो आँपहरू चाहिँ यो विषादी प्रयोग गरेर पकाइएको आँपहरू हो। तपाईँले चाहिँ यस्ता खालका आकर्षक आँपहरू, यो देख्दाखेरि राम्रो आँपहरू चाहिँ नखानु होला, आँप चिनेर मात्रै खानु होला। अहिले आँप खाने सिजन चाहिँ भइसकेको छैन। अब करिब करिब अहिले चाहिँ विषादी प्रयोग गरिएका आँपहरू चाहिँ बजारमा प्रशस्तै रूपमा चाहिँ देख्न सकिन्छन्। यसरी विषादी प्रयोग गरिएका आँपहरू चाहिँ चाउरिने, राम्रोसँग चाहिँ यो जुन फलहरू चाहिँ पूर्ण नभएको आँपहरू चाहिँ देख्न सकिन्छ। यसरी चाहिँ हामीले आँप खान सक्छौँ। हामीले चाहिँ प्राकृतिक रूपमा पाकेका आँपहरू खानु चाहिँ एकदमै धेरै राम्रो मानिन्छ। तपाईँहरू पनि आँप खाँदै हुनुहुन्छ भनेदेखि यी कुराहरूमा विशेष गरी ध्यान दिएर मात्रै आँपको प्रयोग गर्नुहोला, आँप खानुहोला। स्वास्थ्यको लागि आँप एकदमै धेरै फाइदाजनक छ, तर विषादी नभएको आँप खानुहोला भन्न चाहन्छौँ हामी।
दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस कृषि_सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।